भारत स्थित नेपाली राजदूतावास दिल्लीको आयोजनामा भारतको पुणे महाराष्ट्रमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि राजदूत डाक्टर शंकर प्रसाद शर्माको प्रमुख आतिथ्यमा भव्य रूपमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। भारत स्थित नेपाली राजदूतावास दिल्लीद्वारा महाराष्ट्रको पुणेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हामीलाई त्यहाँबाट हाम्रा सहकर्मी साथीहरूले जानकारी दिनुभएको छ। नेपाल सरकारका भारत स्थित माननीय राजदूत डाक्टर शंकर प्रसाद शर्माज्यूको प्रमुख आतिथ्यमा पुणेको पशुपतिनाथ मन्दिर नेहरू नगर पिम्पिरीमा अन्तर्क्रिया कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त अन्तर्क्रिया कार्यक्रममा प्रवास संगठन नेजस लगायत विभिन्न संगठनका प्रतिनिधिहरू र पुणेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको सहभागितामा उक्त अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले डाक्टर शंकर प्रसाद शर्माज्यूलाई प्रश्न सोधेका थिए भने आफ्नो भनाइ समेत राखेका थिए। सुरक्षा व्यवस्था पनि कडा गरिएको थियो र डाक्टर राजदूत डाक्टर शंकर प्रसाद शर्मासँग पनि सुरक्षाकर्मीहरू सँगै आउनु भएको थियो। उहाँसँग आएका सुरक्षाकर्मी लगायत डाक्टर शंकर प्रसाद शर्माज्यूको टिमलाई पुणे बस्ने दाजुभाइ दिदीबहिनीहरूले भव्य रूपमा फुलमाला सहित स्वागत गर्नुभएको छ। राजदूत डाक्टर शंकर प्रसाद शर्माज्यूलाई पुनामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रश्न सोध्नुका साथै आफ्नो दुःख र समस्या सुनाएका थिए र डाक्टर शंकर प्रसाद शर्माले भारतमा नेपालीका समस्यालाई मध्यनजर गर्दै हरेक समस्याको समाधानमा आफूले प्रयास गरिरहेको र आगामी दिनमा पनि भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पर्ने समस्या, दुःख र अप्ठ्यारो र आपतकालीन समस्यामा आफ्नो तत्काल सहयोग रहने र आफूलाई सम्पर्क गर्न पनि उहाँले अनुरोध गर्नुभएको छ र महत्त्वपूर्ण विचार डाक्टर शंकर प्रसाद शर्माज्यूले राख्नु भएको छ। भारतमा नेपाली राजदूत छ भन्ने धेरैलाई थाहा छ, तर राजदूतलाई धेरैले देखेका पनि थिएनन् र सम्पर्क पनि हुन सकेको छैन। धेरैको गुनासो छ, राजदूतलाई फोन गर्दा राजदूतावासको फोन उठ्दैन भन्ने पनि धेरैको गुनासो रहेको छ। हजुर, भारत स्थित नेपाली राजदूतावास दिल्लीद्वारा भारतको पुणे महाराष्ट्र पिम्पिरी नेहरू नगरमा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागिता जनाउनुभएका र आफ्नो समस्या, चासो, गुनासो र प्रतिक्रिया राजदूतलाई राख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र आयोजक टिम राजदूतावास टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. आफ्नो विचार कमेन्टमा लेख्नुहोला।